फेवातालको 65 मिटर मापदण्डमा निर्मित संरचनामा महानगरपालिकाले चलायो डोजर, नगर प्रमुख आचार्य भन्छन्।
फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने, पराजयपछि एमालेमा नेतृत्व परिवर्तनको दबाव। नेपाली काङ्ग्रेसद्वारा 15औं महाधिवेशनको औपचारिक कार्यक्रम प्रारम्भ, एक महिने जरा अभियान घोषणासहित 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटिए। सरकारको कामले मेडिकल व्यवसायी प्रसाई खुसी, उनी भन्छन् आफै प्रधानमन्त्री भएको अनुभूति भएको छ।
मलाई आज म आफै प्रधानमन्त्री भएको फिल भएको छ। त्यसले गर्दाखेरि तपाईलाई धेरै धेरै शुभकामना छ।
र अफगानिस्तान र पाकिस्तानमा वर्षा र आँधी बेहेरीका कारण 121 जनाको मृत्यु। फेवातालमा शनिबार बिहानबाट डोजर चल्न थालेको छ। अतिक्रमित भूभागमा बनेका संरचना हटाउने भन्दै महानगरपालिकाले शनिबारबाट डोजर चलाउन थालेको हो। नयाँ सरकार बनेसँगै सार्वजनिक गरिएको शासकीय सुधारका कार्यसूचीमा यो विषय पनि उल्लेख थियो। सम्मानित सर्वोच्च अदालतले अन्तिम पटक 2080 सालमा उत्प्रेषण सहितको आदेश जारी गर्दै 2031 पछि दर्ता भएका ताल किनारका जग्गा दूषित ठहर गर्दै खारेज गर्न तथा 65 मिटर मापदण्ड कायम गर्न, खाली जग्गामा सौन्दर्यीकरण गर्न र अतिक्रमण हटाउन निर्देशन दिएको थियो। लामो समयदेखि विवाद हुँदै आएको यस क्षेत्रमा सङ्घीय सरकारबाटै निर्देशन पाएपछि शनिबारबाट अतिक्रमित संरचना हटाउन थालिएको नगर प्रमुख आचार्यले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहको साथ समेत रहेको बुझिएको छ।
सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने प्रयत्न, हटाउने काम सुरुवात गरेका थियौँ। यही बिचमा सरकारको 100 दिनको प्राथमिकताका कार्यक्रममा पनि फेवा क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम परेको। यही बिचमा हामी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको संयुक्त एउटा सहजीकरणमा एकसाथ यो कामलाई अगाडि बढाइरहेका छौँ र यसै क्रममा आज फेवातालको किनारामा रहेका केही अनधिकृत संरचनाहरू हटाउने काम भएको छ। यसमा सबैले साथ सहयोग दिनका लागि म अनुरोध गर्न चाहन्छु र महानगरपालिकाको तर्फबाट हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने र पूर्ण रूपमा यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको र यसमा काम गरिरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र फेवा बचाउने काममा सबैले साथ सहयोग गरिदिनका लागि पनि सबैलाई सार्वजनिक रूपमा आह्वान पनि गर्न चाहन्छु।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाफ आइसकेको स्रोतले बताएको छ। अब मुद्दाका सबै पक्ष मिलिसकेकाले आज दुवैजनाका रिट पेशीमा चढ्ने स्रोतले बतायो। जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयअनुसार प्रहरीले चैत 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैर कानुनी भन्दै दुवैजनाले चैत 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। चैत्र 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारका नाममा कारण देखाउ आदेश जारी भएको थियो। प्रतिनिधि सभा निर्वाचनमा ऐतिहासिक पराजय बेहोरेको नेकपा एमालेमा नेताहरूले नेतृत्व परिवर्तनको दबाव बढाएका छन्। सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरूमा उनीहरूले पार्टी पुनर्गठनबारे अभिव्यक्ति दिइरहँदा सँगसँगै विशेष महाधिवेशन माग गर्ने अभियान पनि चलेको हो। स्रोतका अनुसार निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि औपचारिक समीक्षा पार्टीभित्र सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको छ। एमालेको पार्टी विधान 2049 को धारा 73 मा 2/3 जिल्ला कमिटी अथवा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरी 6 महिनाभित्र विशेष महाधिवेशन आयोजना गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था बमोजिम विशेष महाधिवेशन माग गर्न हस्ताक्षर अभियान थालिएको बताइएको छ।
नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको औपचारिक कार्य प्रारम्भ गरेको छ। पार्टीले एक महिने जरा अभियान घोषणा गर्दै 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएको छ। शनिबार पार्टीको केन्द्रीय कार्यालयमा आयोजित एक विशेष अभिमुखीकरण कार्यक्रम सँगसँगै महाधिवेशनको कार्यतालिका अनुसार गतिविधिहरू अगाडि बढेका हुन्। अभिमुखीकरण कार्यक्रममा महामन्त्री प्रदीप पौडेलले जरा अभियानको उद्देश्य र आवश्यकताका बारेमा प्रकाश पारे। उनले पार्टीको सङ्गठनलाई तल्लो तहसम्मै जीवन्त बनाउन यो अभियान कोसे ढुङ्गा साबित हुने बताए। पार्टीले आगामी 2083 वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्म एक महिनाको अवधिमा जरा अभियान सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। यस अभियान अन्तर्गत देशभरका 77वटै जिल्ला र 6743वटै वडाहरूमा विशेष गतिविधिहरू सञ्चालन गरिनेछन्। अभियानको मुख्य उद्देश्य क्रियाशील सदस्यता अद्यावधिक गर्ने, पार्टीको साङ्गठनिक स्थितिको विश्लेषण गर्ने र आम जनता एवं युवासँग प्रत्यक्ष संवाद गर्ने रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हालेकोमा अस्ट्रेलियाले हार्दिक बधाई ज्ञापन गरेको छ। प्रधानमन्त्री शाहको सफल कार्यकालको कामना गर्दै अस्ट्रेलियाका विदेश मन्त्री पेनी वोङले उनीप्रति बधाई ज्ञापन गरेकी नेपाल स्थित अस्ट्रेलियाली राजदूतावासले जनाएको छ। अस्ट्रेलिया र नेपाल बीचको मित्रता सुदृढ रहेको उल्लेख गर्दै विदेश मन्त्री वोङले दिएको बधाई सन्देशमा शान्ति, स्थिरता र समृद्ध एसिया प्रशान्त क्षेत्र निर्माणका लागि प्रधानमन्त्री शाहसँग सहकार्य गर्न आफू तत्पर रहेको बताइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले वर्तमान सरकारले चालेका भ्रष्टाचार, तस्करी र बिचौलिया विरुद्धका कदमहरूको प्रशंसा गर्दै आफूलाई आफै प्रधानमन्त्री भएको अनुभूति भएको बताएका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै प्रसाईले आफूले विगत 4 वर्षदेखि उठाउँदै आएका विषयहरूमा सरकारले कारवाही अगाडि बढाएकोमा खुसी व्यक्त गरेका हुन्। उनले देशका 16 मारवाडी परिवार र 10 नेपाली बिचौलिया दलाल परिवारले मिलेर बैंक, वित्तीय संस्था, सहकारी, लघुवित्तदेखि विदेशबाट आउने रेमिटेन्ससम्म कब्जा गरेर देशलाई सखा पारेको आरोप लगाएका छन्। हालै गृहमन्त्री र बालेन सरकारले चलाएको अपरेसनले आफूलाई उत्साहित बनाएको उनको भनाइ छ। उनले यो अभियानमा सम्पूर्ण नेपालीहरूले सरकारलाई साथ दिनुपर्ने बताएका छन्।
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो राम्रो काम गरेकोमा साथ दिनलाई म हार्दिक आह्वान गर्दछु। किनभने म आज कसरी खुसी भएको छु भने मैले उठाएका कुराहरू उहाँहरूले पक्रिनु भएको छ र सबैभन्दा खतरनाक मान्छे भनेको पवन गोल्यान हुन्। किनभने उनले त्यो रिलायन्सको सेयर राखेर 4 अरबमा फ्याक्ट्री खोलेको हो। त्यो रिलायन्सको सेयर अहिले तुरुन्त सरकारले रोक्का गरेर कारबाहीमा लैजाओस्, नभए धेरै नेपालीहरू टाट पल्टिँदैछन्।
अब विदेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता गर्न वा स्ट्रेट अफ हर्मुज खोल्न 48 घण्टाको अल्टिमेटम दिएका छन्। तोकिएको समयभित्र आफ्नो माग पूरा नभए इरानमाथि नर्कको वर्षा गराउने चेतावनी उनले दिएका हुन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले लेखेका छन्, याद छ मैले इरानलाई सम्झौता गर्न वा स्ट्रेट अफ हर्मुज खोल्न 10 दिनको समय दिएको थिएँ। अब समय सकिँदैछ। 48 घण्टापछि उनीहरूमाथि नर्कको वर्षा हुनेछ, राष्ट्रपति ट्रम्पले भनेका छन्। यसअघि मार्च 27मा ट्रम्पले इरानका ऊर्जा केन्द्रहरूमाथिको आक्रमणलाई 10 दिनका लागि रोक्ने घोषणा गरेका थिए। स्ट्रेट अफ हर्मुज खोल्न वा सम्झौता गर्न भन्दै ट्रम्पले पछिल्लो समय इरानलाई बारम्बार चेतावनी दिँदै आएका छन्। मार्च 21मा उनले इरानले 48 घण्टाभित्र स्ट्रेट अफ हर्मुज नखोले इरानका सबैभन्दा ठूला ऊर्जा केन्द्रहरूमा सुरु गर्दै विभिन्न पावर प्लान्टहरू ध्वस्त पार्ने चेतावनी दिएका थिए। त्यसपछि मार्च 23मा उनले दुई देशबीच निकै राम्रो र फलदायी कुराकानी भएको दावी गर्दै इरानको ऊर्जा पूर्वाधारहरूमाथिको सैन्य आक्रमण 5 दिनका लागि स्थगित गरेको बताएका थिए। तर इरानले अमेरिकाको प्रस्तावित 48 घण्टे युद्धविराम अस्वीकार गरेको सरकारी समाचार एजेन्सी फर्सले जनाएको छ। फर्सका अनुसार अमेरिकाको यो प्रस्ताव इरानलाई बिहिबार एक मैत्रीपूर्ण देश मार्फत पठाइएको थियो। स्रोतहरूले जनाएअनुसार वासिङटनले युद्धविराम सुनिश्चित गर्न कूटनैतिक प्रयास तीव्र बनाएको छ। यो कदम विशेष गरी कुवेतको बुबियान टापुमा इरानले लक्षित गरेको अमेरिकी सैन्य गोदाममा आक्रमण गरेको घटनापछि आएको हो। उक्त घटनाले अमेरिकाको सैन्य गतिविधिमा चुनौती सिर्जना गरेको थियो। फर्सको मूल्याङ्कन अनुसार प्रस्ताव अमेरिकी इजरायली आक्रमण र क्षेत्रीय सङ्कटको तीव्रतासँग सम्बन्धित थियो। अमेरिकाले इरानको सैन्य क्षमताको गलत अनुमान गर्दा अमेरिकी सेनाका लागि गम्भीर समस्याहरू सिर्जना भएका थिए। इरानले यस प्रस्तावको लिखित जवाब दिएको छैन, तर युद्धभूमिमा आक्रमण निरन्तर जारी राख्ने आफ्नो अस्वीकृति स्पष्ट पारेको छ। यसले इरानको सशक्त र निर्णायक सैन्य प्रतिक्रिया देखाउँछ। र अफगानिस्तान र पाकिस्तानमा 2 हप्ताको अवधिमा भारी वर्षा र आँधीका कारण कम्तीमा 121 जनाको मृत्यु भएको दुवै देशका विपद व्यवस्थापन अधिकारीहरूले बताएका छन्। मार्चको अन्त्यदेखि अफगानिस्तानमा आँधी बेहोरीसँगै वर्षा भएको छ, जसले बाढी, पहिरो र घर र बालीमा असर पारेको छ। मार्च 26देखि अहिलेसम्म बाढी र वर्षाका कारण देशैभर 77 जनाको ज्यान गएको छ। 137 जना घाइते भएका छन्। अफगानिस्तानको विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता मोहम्मद युसुफ हम्मादले बितेका 48 घण्टामा देशभर बाढी, पहिरो र चट्याङका कारण 26 जनाको मृत्यु भएको र 48 जना घाइते भएका बताएका छन्। पाकिस्तानमा पछिल्ला हप्ताहरूमा भारी वर्षाका कारण 44 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। प्रान्तीय प्रकोप व्यवस्थापन अधिकारीहरूका अनुसार उत्तरी प्रान्त खैबर पख्तुनख्वामा मार्च 25देखि यता कम्तीमा 32 र दक्षिण पश्चिमी बलुचिस्तानमा मार्च 20 पछि 12 जनाको मृत्यु भएको छ। दक्षिणी अफगानिस्तानको कान्दाहार प्रान्तमा वर्षाका कारण घरको छत भत्किँदा 3 जनाको मृत्यु भएको प्रान्तीय विपद व्यवस्थापन निकायले जनाएको छ।